साई बन्दगी। आजको शीर्षक हो चिन्ता। चिन्ता भन्दा चिन्तन गर्नु बेस हो, तर दुर्भाग्यवश मानिसभित्र चिन्तन कम र चिन्ताले नै मानिसलाई सताइरहेको हुन्छ। यसको मुख्य कारण मानिस स्वबाट अनभिज्ञ रहेको प्रमाणित हुन्छ। सबभन्दा पहिले चिन्ता किन उब्जिन्छ र चिन्ता के हो, यस विषयमा हामी केही बुझ्नुपर्छ। त्यसपछि मात्रै यसको वास्तविकता थाहा हुन्छ। चिन्ता के हो? चिन्ता एक किसिमको यस्तो खालको अवस्था हो जुन अवस्थामा चिन्ता उत्पन्न हुन्छ, त्यो अवस्था मानवको मस्तिष्क पुरै डार्कनेस भइहाल्छ, अन्धकार भइहाल्छ। त्यतिखेर उसलाई केही थाहा हुँदैन, मैले के गरिरहेको छु, कुन बाटो मैले गइरहेको छु, मैले गर्नुपर्ने के हो, मेरो दायित्व के हो, त्यो सारा बिर्सिन्छन्। उसलाई के को चोट लागेको हुन्छ त्यही गुनधुनमा उसले जलिरहेको हुन्छ। अर्थात् चिन्ता जिउँदै चित्तामा जलाउँछ, चिन्ताले जिउँदै चित्तामा जलाउँछ। जसभित्र चिन्ता छ ऊ निरन्तर जलिरहेको हुन्छ। उसलाई जति कुरा बाहिरबाट जे भने पनि त्यसको असरै पर्दैन उसलाई। अनि चिन्ता उब्जिन्छ किन? सबभन्दा पहिले त्यो व्यक्ति स्वबाट अनभिज्ञ रहेको हुन्छ। उसलाई थाहै हुँदैन कि म को हुँ, नम्बर एक। नम्बर दुईमा जब उसलाई थाहा हुँदैन कि म को हुँ, त्यसपछि उनको गलती सुरु हुन्छ। उहाँले गरिराख्नु भएको जे जति कामहरू हुन्छ त्यो कामहरू एक किसिमले उहाँले जे सोचे पनि त्यो कामहरू गलती हुँदै गइरहेको हुन्छ। भौतिक दृष्टिकोणले केही हदसम्म ठिक होला, त्यो आफ्नो ठाउँमा ठिक हो, तर बिना चिन्तनको, बिना स्वपहिचानको जति पनि संसारमा जे पनि भइरहेको छ त्यो चिन्ताको नै अवस्था सिर्जना गर्ने हो। किनभनेदेखि जो मूलै चिजको जसलाई थाहा छैन, मूलै चिज पहिचान गर्नुभएको छैन, त्यो बाहिरको हाँगा बिगाबाट कसरी शान्ति हुन सक्छ? र त्यो मूल चिजमा पुग्नको लागि यत्रो जनसङ्ख्या संसारमा छ, तर त्यो यत्रो जनसङ्ख्यामा मूल चिजमा पुग्ने व्यक्तिहरू किन बिरलै छन्, किन थोरै छन्? किनभनेदेखि यसप्रति कसैको चिन्तनै छैन। यो जन्म जन्मदेखि जुन जोनीबाट जो आएका हुन्छन्, त्यो जोनीमा जुन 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 भोग भोगेका हुन्छन्, त्यो भोगको असर पनि हो। मनुष्यलाई सो पहिचान सोचसम्म पुग्न नदिनुको कारण त्यो पनि हुन सक्छ। दोस्रो कुरा भोजन हो। जब जसको जे भोजन हुन्छ, जुन गाडीले जे तेल खान्छ त्यो तेल नदिइकन त्यसको अर्को तेल हाल्यो भनेदेखि त्यो गाडीको इन्जन कति दिन चल्छ तपाईँ आफै पनि विचार गर्न सक्नुहुन्छ। त्यस्तै जुन मानिस जुन प्राणीको जुन भोजन हुन्छ त्यो भोजन नलिए उसको मस्तिष्कले के त्यो अनुसारको ड्युटी दिन सक्छ त? पक्कै दिन सक्दैन। हो, त्यो पनि असर छ। मनुष्यले जुन मनुष्यको भोजन हो त्यो भोजन मनुष्यले चुज गर्न यदि सक्नुहुन्न भनेदेखि यो चिन्ताको खाडलमा मान्छे पर्छ, त्यसको विकल्पै छैन। र तेस्रो कुरा के हो भनेदेखि मानिस, ज्ञानी मानिस पनि चिन्ताको खाडलमा पर्ने सम्भावना बढी हुन्छ, किनभने उसको ज्ञान त हुन्छ तर त्यो दृष्टि हुँदैन, देख्ने दृष्टि हुँदैन कि यो चिज के हो, यो चिज के हो, म को हुँ, त्यो को हो, यो कुरा चाहिँ जानिरहेको हुँदैन। चौथो कुरा के छ भनेदेखि जो व्यक्तिले जो चिज देखेको हुन्छ त्यो जसलाई मुक्त गराउन खोजिरहेको हुन्छ त्यो व्यक्तिले चाहिँ त्यो कुरा देखेको छ कि छैन। मान्नुहोस् कि मैले तपाईँलाई देखिरहेको, मैले जुन नजरले तपाईँलाई देखिरहेको छु, मैले देखेको नजर तपाईँमा त्यो नजर छ कि छैन? जस्तै मैले तपाईँलाई देखेको छु त्यस्तै तपाईँले पनि मलाई देख्नु भएको छ कि छैन? यदि म मात्रै तपाईँलाई देखिरहेको छु र तपाईँले मलाई देखिराख्नु भएको छैन त्यो दृष्टिले भनेदेखि मैले चिन्ता गर्नु, तपाईँमाथि चिन्ता गर्नु बेकार हो। किनभनेदेखि म चाहिँ देखिरहेको छु देउता, तपाईँ देखिराख्नु भएको छ पत्थर, ढुङ्गा, अनि कसरी मेल खान्छ? त्यस कारणले हरेक व्यक्ति आफ्नो पहिचान आफैले गर्नु पर्यो। कसैले कसैको पहिचान गरेर उसको चिन्ता मर्दैन। त्यसकारण कसैले कसैमाथि चिन्ता गरिराख्नु भएछ भनेदेखि त्यो पनि गलती हो। हो, बच्चा छ, अबोध बच्चा छ, ज्ञान छैन, त्यसमाथि चिन्ता गर्नु जरुरी छ। किनभने उसलाई खाना पनि थाहा छैन, खुवाउने कसले खुवाइदियो त्यो पनि उसलाई मलाई खुवाउँछ भने त्यो पनि थाहा छैन त बच्चालाई। कुनै कुराबाट उसले चाहिँ थाहा नभएको हुन्छ। त्यसकारण त्यस्तो बच्चाले यदि खाना खाए कि खाएन, दिसा पिसाब गर्यो कि के कस्तो भयो, छाद्यो छेर्यो के हुन्छ, त्यो त्यसप्रति बच्चाप्रति ध्यान राख्नु, चिन्ता गर्नु जरुरी छ। तर जो व्यक्ति युवक भइसकेको छ, उसले हरेक कुरा बुझ्ने अवस्था उसको भइसकेको छ, उसले सबै कुरा बुझिरहेका छन् भने त्यस व्यक्तिमाथि चिन्ता गर्नु भनेको एक किसिमको आफैमा एउटा डार्कनेस हो। तपाईलाई कसैले राम्रो कुरा भनिरहेको छ, तपाईँ सुनिराख्नु भएको छ, तपाईले पनि भनेको अरूले पनि त्यो कुरालाई रियलाइज गर्नुपर्ने हुन्छ। तर एकहोरो यदि कुरा भयो भनेदेखि त्यहाँ चिन्ता गर्नुको कुनै सार निस्किँदैन। त्यसकारण मानिस चिन्तामा पर्नु कारण, प्रमुख कारण सोबाट अनभिज्ञ, दोस्रो कारण जो आफूले देखिरहेको हुन्छ त्यो अरूले देख्न नसक्नु दोस्रो कारण। यस्तै गरेर अनेक कारणहरू छन् जुन कारणको बीचमा चिन्ताको उत्पत्ति हुन्छ। करिब करिब चिन्ता गर्ने व्यक्तिहरू संसारमा धेरै छन्। चिन्तन गर्नुभन्दा पनि चिन्ता गर्ने व्यक्तिहरूको सङ्ख्या बढिरहेको छ र यही चिन्ताको कारण मान्छे डिप्रेसनमा पुग्छन् र विभिन्न किसिमका औषधिहरू, निन्द्रा आउने औषधिहरू, चञ्चल ब्रेनलाई स्थिर गर्ने औषधिहरू खाइराखेका छन्।
र पनि शान्ति एकदम कम छ उहाँमा। त्यसकारण म के भन्न चाहन्छु भने यो मनुष्य जस्तो अनमोल चोला पाइसकेपछि व्यवसाय दृष्टिकोणले शरीर पाल्नु, समाजमा एउटा राम्रो आर्थिक उन्नति गर्नु, पढे लेखेर विद्वान बन्नु, कुनै एउटा पदको पदाधिकारी बन्नु, देशमा नाम कमाउनु, यो त जे छ जसो छ त्यो शिक्षा र आर्थिक उन्नतिबाट देखाउने कुरा हो। तर मूल कुरा के हो भनेदेखि स्वपहिचान र जस्तै आफूले पहिचान गरेर चिन्तामुक्त हुनको लागि जुन बाटो अपनाएको हुन्छौँ त्यही बाटो अरूले पनि स्वपहिचान गरेर त्यो बाटो अपनाउनु भयो भने मात्र त्यो व्यक्ति चाहिँ एक चिन्तामुक्त जीवन जिउन सक्नुहुन्छ। यदि उहाँले चाहिँ त्यो बाटो अपनाउनु हुन्न र एक व्यक्तिले मात्रै जसले चाहिँ स्वपहिचान गरेर कसैमाथि कुनै किसिमको समस्या आउनेवाला छ र त्यो समस्यालाई समाधान, समस्या नआउन दिन नै केही पूर्व नै केही तयारी गरिराख्नु भएको छ, जसको लागि त्यही व्यक्ति यदि तत्पर रहनु भएको छैन भने अरूले चिन्ता गरेर, अरूले तनाव गरेर, अरूले टेन्सन गरेर त्यो समस्याबाट ऊ मुक्त हुन सक्दैन। समस्या आउँछ, केही कम चोट लाग्ला, केही कम घटना घट्ला, तर समस्याले समात्न सक्ने सम्भावना हुन्छ। तसर्थ म आफ्ना मित्रहरूलाई के भन्न चाहन्छु भने चिन्तामुक्त हुनको लागि सबभन्दा पहिले स्वपहिचान गर्नुहोस् र जुन दृष्टिले तपाईँले अरूको समस्या समाधान होस्, समस्या नआओस् भनेर उद्देश्यले जुन भाव पोखिराख्नु भएको छ, त्यो जसको प्रति भाव पोखिराख्नु भएको छ त्यो व्यक्ति पनि तपाईँको जस्तै उसले पनि त्यो भावनालाई स्वपहिचान गर्नुको साथसाथ त्यो भावनालाई बुझ्न सक्यो भनेदेखि मात्र तपाईँले चिन्ता गरेको, चिन्तन गरेको तपाईँको पनि सार्थक हुन्छ र त्योबाट ऊ पनि जोगिन पाउँछ। नत्र विकल्प त्यसको छैन र त्यो चिन्तनको ठाउँमा चिन्ता गर्नुको कुनै अर्थ पनि छैन। तसर्थ मेरो हार्दिक अनुरोध छ कि तपाईँ हामी सबै मिलेर यो चिन्ता भन्ने विषलाई आफूभित्र उत्पन्न नहुन दिउँ, चिन्तन गरौँ र सुख र शान्तिको जीवन जिउँ। यही दुई शब्दको साथ आजको सत्सङ्गबाट म बिएन बिदा चाहन्छु। समय मौका अनुकूल भए फेरि उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा पाऊँ। हवस् त, साहे बन्दगी।